म पनि।
मात्रै मेरो चाहिँ फेरि ढङ्ग धेरै छ। रङ्गोली यहाँ माथि चाहिँ भ्याइयो, सानो यहाँ मेरो भ्याइयो, तल पनि लियोले मेरो रङ्गोली पुरै बिगारेर लग्यो। भोलि फेरि बनाउनु पर्ने हो। नराम्रो दुःखद घटना भयो। हेलो हेलो नमस्ते, welcome to my blog. आज चाहिँ लक्ष्मी पूजाको दिन, छेउमा चाहिँ हाम्रो नानी छ। आज चाहिँ लक्ष्मी पूजाको दिन भएर मैले चाहिँ
नमस्ते, म पनि।
हामीले चाहिँ रोटी हाल्न लागेछौँ। आज चाहिँ रोटी हाल्ने, आज रङ्गोली बनाउने कार्यक्रम छ हाम्रो चाहिँ। अहिले चाहिँ बिहानको 8 बज्न लागेको छ। अनि हाम्रो बाबु पनि आइपुग्यो त तलबाट। अनि रोटी हालिसकेपछि खाना खाएर चाहिँ हामी चाहिँ आज रोटी रङ्गोली बनाउँछ।
हजुरलाई त सानो भएछ अब नलगाउने पाक्दैन लास्टै उस भयो।
पुन्टुलो भयो, पुन्टुलो। मैले चाहिँ यहाँ तेल खाइदिँदैछ। अनि ट्याक्कै यहाँ घाम लाएर फेरि अनुहारमै टोपी लाउनु पर्ने स्थिति जस्तो लाग्यो मलाई चाहिँ।
दाल
दाल र भात गरिसक्यो। यो चामल चाहिँ बिहान नै हिजो भिजाएर बिहान मिक्सरमा पिनेर अनि मोलेर राखेको। अब कस्तो भयो थाहा छैन होला। माइजूले चाहिँ मलाई यहाँ फेरि खाएर आउँछ भनेर मास्क दिनुभएको। आज चाहिँ हामीले चाहिँ तोरीको तेलमा रोटी फुलाउनु लाग्छ, कस्तो हुन्छ अहिले खाएको छैन। यो चाहिँ अग्नि देवतालाई अलिक तेल खाँदै छैन, तेल खाँदैछ कि बल्ल अलिक हाल्छु। म चाहिँ क्याप लगाउँछु, कस्तो गर्मी भयो, आँखामा घाम पऱ्यो, मास्क पनि लाउँछु।
सोल्टी के यस्तरी गर्ने त्यस्तो त चाहिने हो।
ठ्याक्क गर्ने आमाले
त्यस्तो नि जय सीताराम, जय राधेकृष्ण।
यो चुरो चाहिँ अब चाहिएको थियो। तिमीतिर आयो त।
अँ त्यही भएर मास्क
घिउमा हालेर
घिउ कम्ती हुन्छ।
मन घिउ जस्तो भएर हुन्छ क्या।
घिउ त भर्खर पाइन्छ नि, त्यत्रो त होइन। यत्रो भयो नि भएन राम्रो।
हेलो, अहिले चाहिँ म चाहिँ खाना खाएर रङ्गोली बनाउन लागेको छु। त्यसमा चाहिँ मैले पोचा लगाइसकेँ। अनि सुरुमा चाहिँ हामीले चाहिँ गाईको गोबरले अलिकति चोखो गर्छौँ, हल्का मात्रै। यतिमा यो बच्चाहरूले मेटाइदिन्छ भनेर हल्का सानो मात्रै। मेरो चाहिँ फेरि ढङ्ग धेरै छ, खासै मलाई राम्रोसँग त आउँदैन। हेर कस्तो बन्छ। अनि हामी चाहिँ हाम्रो खलकको दिदीबहिनीहरू अनि हामी घरको बाबामा सबै मिलेर भैलो खेल्ने भन्ने छ आज। त्यही भएर चाहिँ नत्र चाहिँ यो बेलुका बनाउने हो नि त, फेरि भैलो खेलेर राति हुन्छ, म बनाउन भ्याउँदिनँ भनेर अहिले नै खाना खाएर अनि रङ्गोली बनाइराख्छु। अनि त्यसपछि चाहिँ भैलो खेल्न जान्छौँ कान्छी नानी म बाबा। ल यति गरिसकेपछि चाहिँ चोखो भयो। अब चाहिँ म यो सुकेपछि चाहिँ बनाउन स्टार्ट गर्छु। मेरो यो गोबरले लिपेको ठाउँ पनि सुकिसक्यो। अनि यो चाहिँ मेरो डिजाइन भनौँ के भनौँ, यो मेरो हेल्पर हो। अनि यो चाहिँ रङ्गोलीको बक्स। आजकल चाहिँ यस्तोमा आउँदो रहेछ, पहिला चाहिँ धुलोमा आउँथ्यो। अब चाहिँ म यहाँ बनाउन स्टार्ट गर्छु। हजुर कस्तो आउँछ हेरौँ। जय सीताराम, जय श्री राधे कृष्ण, राधे कृष्ण। ढङ्ग धेरै भएर यस्तो हुन्छ बनाउन नजानेपछि। हजुर कहाँ? त्यहाँ बनाएर त्यहाँ राख्न दिने बच्चाहरूले यहाँ त कुन्नी। माइजूले चाहिँ उहाँहरू माथि पनि बनाउने भन्दैछ, कहाँ बनाउँछ माथि त्यति साङ्लोमा। ल यसपछि चाहिँ यसलाई मैले चाहिँ उठाउँछु बिस्तारै। अब यसपछि चाहिँ यसमा बिचमा चाहिँ यो कलर राख्छु म चाहिँ।
अब चाहिँ यहाँ चाहिँ सानो बनाउँछु। अब
राम्रो भएछ त।
के राम्रो हुने,
फेरि बनाउने हो?
सानो यहाँ त्यो भरे दियो लानु पर्यो नि त। के राम्रो हुने यति नि, हैरान भयो यति बनाउँदा नि। मेरो भ्याइयो तल पनि। यहाँ चाहिँ भाँडा चाहिँ सिसनले छरपष्ट पारेछ। ल हेर, आफू नि बनाउने रे म सँगसँगै। म चाहिँ बहुत थक्कै आयो, भोलि खेल्न जानु ह। ढाडै दुख्यो मेरो त। जामा बेलुका आएर चाहिँ दियो बाल्छौँ, पूजापाठ गर्छौँ। अनि गोबर गोबर भयो हातमा। जान्छ छोरी ल। हेर्नुहोस् गाई, लियोले मेरो रङ्गोली पुरै बिगारेर ल हेर्नु, बजीले उहाँ बाँधेर दिनभरि लाएर बनाएको त बेलुकाको त यस्तो बनाएछ। पूजा गर्ने भनेर छिटो छिटो आएको त झन् यस्तो बनाएछ। अब भोलि फेरि बनाउनु पर्ने भयो रिक्विट। दिमाग खराब गर्यो बजीले र लियोले मेरो। यस्तो गरिदिएको हेर्नु न। बसेछ आफू चाहिँ मस्तले। म, आमा अनि कान्छी अनि सागर चाहिँ घर आइपुगेको छु। आज चाहिँ मैले रङ्गोली बनाउने भनेको थिएँ, तर एकदम नराम्रो दुःखद घटना भयो। मेरो देउरानी सङ्गीताको आमा चाहिँ आज बित्नुभयो, त्यही भएर हामीले चाहिँ पूजा केही गर्न पाएन, गरेन। अहिले भर्खरै आएको हामी, अहिले चाहिँ 7 बजेको छ। उहाँले चाहिँ उहाँको आत्माले चाहिँ शान्ति पाओस्, स्वर्गमा बास होस्, यही भन्दै म यो भ्लग चाहिँ यहीँ एन्ड गर्छु।